गुड मर्निङ हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। यो चाहिँ मैले मेरो बुढालाई अब उता पठाउनु पर्यो नि कोसेली, त्यसको लागि चाहिँ मैले यो बफको मासु लिएर आएको छु। यसलाई चाहिँ म अचार बनाइदिन्छु, ड्राई गरेर अचार बनाउँछु ल। मैले चाहिँ यो बफको मासु चाहिँ यत्तिको फ्राई गरेको छु, ड्राई गरेको छु। अब यसमा मर मसला हाल्ने, अनि त्यसपछि टक्क लाएर बेसार अनि अलिकति चिल्ली पाउडर। अनि यता चाहिँ मैले यो फ्रोजन गरेर राखेको डल्ले खुर्सानी थियो नि त पोहोर सालको है, यो चाहिँ मेरै घरको। यो चाहिँ मजाले मैले पेस्ट बनाएर चाहिँ मजाले हाल्छु। अनि यसको पानी पनि सुकाउँछु अनि अचार रेडी। अनि घरले दाइले मजाले स्वादसँगले खानुहुन्छ उहाँ गएपछि। धेरै तेल नराखिकन बनाएको यो बफको अचार चाहिँ दामी भएको छ है। चाखेको कस्तो दामी भएको छ क्या, डल्ले खुर्सानी पेस्ट राखेर बनाएको, डल्ले खुर्सानी फ्रेस पिसेर के दामी भएको छ। ल रेडी भयो है यो चाहिँ बफको अचार।
मेरो बाबा किन बोल्छ यतिकै टाढा गरेर?
यहाँ होमवर्क गर्दैछ एउटा यहाँ प्याज काट्दैछ, आँखा पोल्यो भनेर भनेको कसरी पोल्यो, कहाँ पोल्यो, त्यति टाढा केले चस्मा लाएर पोल भनेर भन्दैछ। यहाँ चाहिँ आज हामीले चाहिँ पोर्कको मोमो बनाउन लागेको है। सामु कति प्लेट खाने?
म 10 प्लेट।
10 प्लेट खाने? अनुहार हेर्दा त 10 प्लेट खाला जस्तो छैन त। अनि
छ।
चाहिँ हाम्रो पुरा तयारी भइरहेछ है। टक्क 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 अचार बनाएर थाकेर बसेछु। अचार चाहिँ यहाँनिर दुईवटा रेडी भइसक्यो है। यो चाहिँ बफको अचार उसले उता लानको लागि के बनाएर राखेर रेडी टक्क। यस्तो दामी प्याकिङ कसले गर्छ ल भन्नु त?
हामीले गर्छौँ, हामीले।
हामीले गर्छौँ, हामीले। ल मोमो हेरौँ है त। वाउ क्या दामी भएको छ। नफुटे त हुन्थ्यो फेरि, पक्लक पक्लक फुट्छ र पो त खाने बेलामा फेरि। क्या जुसी भएको छ जस्तो छ। जाडोमा यस्तो जाडो भएको छ यहाँनिर, पानी पनि परेको छैन, घाम पनि लागेको छैन, यस्तो चिसो आएको छ के। त्यस्तो बेलामा सुप र मोमो खानेको छुट्टै मजै छुट्टै हुन्छ है यहाँ। फेरि अचार हेर्नु न, अचार छुट्टै छ क्या अचारको फेरि। आमा कम्ता राम्री छ त अन्तर दिदी जस्तो। साह्रो राम्री भएको छ आज अचार। यो अचारसँग डोब गर्दै खाँदाखेरिको त मजा, ओहो जिब्रो पड्काइ पड्काइ खाइन्छ आज चाहिँ है।
आमा आइसो।
यो चाहिँ हड्डी खुड्डीको सुप भयो। अनि यता छ यो चाहिँ जुसी अन्तर दिदीले बनाएको मोमो अनि अचार छ है यहाँ। अनि यसको साथी यता कोक पनि छ। ल बस्नु आमा।
हेलो नमस्ते, हाम्रो गुरुङ च्यानलमा स्वागत छ।
स्वागत छ हजुरहरूलाई। आज मम्मीले बनाउनु भएको छ। ल खाना खाना आमा, म भन्दै गर्छु। आज मम्मीले बनाएको छ, सामुको मम्मीले।
जुसी मोमो
हेड डाउन गरेर खाऊ है।
हुन्छ।
दामी छ
मम्मीले र बाबाको मिक्स गरेर बनाएको बेसरी मिठो हुन्छ।
हो र? त्यस्तो पो हो
अनि कति जुसी।
खोइ। वा कस्तो जुस चुहेको जुसी है। कस्तो भएछ आमा?
मिठो भएको छ।
मिठो भएछ?
मामा तपाईँ पनि तातो तातो मोमो खानु न।
अँ खाने बाबा, पानी परेको छ, बनाउँछु नि। अब तिमीहरूलाई तातो तातो बनाएर खुवाउँछु अनि हामी खान्छौँ क्या तिमीहरू पछि है।
ओके।
तिम्रो प्लेट अलिकति यता ल्याउ त। मिठो भएछ कि छैन आमा?
हेर्नु कति ठुल्ठुलो मोमो,
कि नुनहरू कस्तो मिठो
मिठो भएको छ।
ठुल्ठुलो मोमो।
भयो? अँ गोरे कहाँ डुल्नु गयो गयो त? दामी भएछ?
उता बर्थडेमा गएको थियो भनेको थियो के अरे,
बर्थडेमा गएको थियो के अरे, त्यहीँ छ कि कता पुग्यो?
अघि त आएको थियो एकछिन त आमा, त्यसपछि कता गयो थाहा छैन। जुस चुयो खाऊ जुस।
यसमा हेर, अघिकोमा कति धेरै जुस थियो, यसमा हेर।
झऱ्यो होला नि त तिमीले त्यो टोकेर केचपमा डुबाउने बेलामा। मासु नि मजाले पाकेछ जस्तो छ आमा।
मजाले पाकेको छ मौसममा।
को आएको हुन्छ?
बाबा घरको मिठो कि बाहिरको मिठो सामु? जस्तो चुहेको।
यहाँ ससमा डुबाउनु लागेको थिएँ, चुहिहाल्यो।
तिमीलाई घरको मिठो लाग्छ कि मम्मीले बनाएको मिठो लाग्छ कि बाहिरको?
घरको।
घरको पिरो हुन्न नि त होइन घरमा, बिचरा बाहिर पिरो हुन्छ प्रायः जस्तो।
घरकै मिठो, बाहिर त म त खानु मन पनि लाग्दैन बाहिरको त।
हामीले त घरमा खाएर
बाहिरको छाला चाहिँ बेसी मोटो हुन्छ, यहाँको चाहिँ पातलो।
अन्त बाटी छ, सब चिज निहालेको हुन्छ यसले। पुस पुस अलि पुस पुस।
सानो चिची खान्न,
चेस खोइ आमासँग खाएर चेस गर्ने हो।
चिसो
चेस गर्ने, चेस।
चिसो छ होला त्यो बाबाले बाहिरकोले ल्याऊ है भनेको फ्रिजभित्रको ल्याएर रहेछ कि।
बेसी चिसो,
नखाऊ धेरै, तिमी त रुगा लाग्छ।
चिची खाऊ।
घाँटी पनि दुख्छ बाहिर बाहिर। म एउटा खान्छु नि भ्यायो मेरो।
खानु सक्दैन त्यो सबै। ओके आमालाई मोमो हालिदिउँ छ।
पुग्यो, भयो, पुग्यो।
ल बिस्तारै खानु नि त है, म पनि मेरो लागि बनाउनु पर्यो हो कि होइन भन त।
ओके। हो, मम्मीहरूले चाहिँ खाएर तातो तातो मोमो, त्यही भएर।
अब सामु र आमाले खाएपछि बनाउने हाम्रो लागि। ल समर्या बाई।
बाई।
ल आमा र नानीले पनि खाइसक्यो, सम्पन्न चाहिँ बाहिर गएको छ। यो चाहिँ तातो तातो मोमो रेडी भइसक्यो। यो चाहिँ हाम्रो सेकेन्ड लट। अनि यहाँनिर छ टमाटरको अचार। अनि यता चाहिँ मैले चिल्ली ओइल बनाएको छु, मलाई चाहिँ एकदमै लास्टै मनपर्छ। अनि यहाँनिर सुप छ। ल लिउँ है त अब। हेलो नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज हामीले लिएर आएको छौँ यो चाहिँ पोर्क मोमो, अनि त्यसपछि चाहिँ यहाँ टमेटोको अचार, टमेटो अनि त्यसपछि लसुनहरू गार्लिकहरू हालेर बनाएको छु। यो चाहिँ मिक्स पिरो। अनि अझै त्यसले नि पुगेन भने चाहिँ यो चाहिँ मैले चिल्ली ओइल बनाएको चाहिँ यो चाहिँ एकदमै मनपर्छ। अनि यो सुप भयो। हजुरहरू सन्चै हुनुहुन्छ होला है, हामी पनि एकदम सन्चै छौँ। ल भन्दै सुरु गरौँ है। ल खाऊँ। म चाहिँ यो चाखिहाल्नु पऱ्यो कि सेट जुस उस भएको क्या,
ल चेस।
पक्नु है। म त खाते हो, बनाउँदा बनाउँदा थाकेको पनि केटाकेटीलाई पहिला दिएर नि हामी खाऊँ भनेर यहाँ।
मलाई थोरै हाल्यो हुन्थ्यो।
ल चिस।
उसको टेस्ट दामी आयो नि।
त्यति भएको दामी छ नि, मिठो हुन्छ क्या,
सुप पनि ट्राई गरेर आउँछ।
जुसी छ मोमो।
सुप पनि कडा रहेछ त।
ए मान्छे कडा हो म, खोइ ताली पड्काउ न, कडा भएछ भनेर। बिहान तरकारी मिठो लाग्यो अरे, सोलुट छ तिमीलाई, ल ताली ताली तिम्रो लागि, तिम्रो तरकारीको लागि ताली भन्दै त। कतिवटा त बुढो गर्नै बिर्सेछ है, हामीले कतिवटा खाँदो रहेछ भनेर इस्टिमेट गर्नुहुन्थ्यो।
23, 24, 25वटा थियो जस्तो लाग्यो। यो पो मन पऱ्यो त हौ।
चिली होइन,
यो चाहिँ बनाउन सिक्नु पऱ्यो यार।
वाह, मैले यो घरमै बनाएको फर्स्ट टाइम हो मेरो यो, मैले अँ फर्स्ट टाइम हो।
बनाएको कि हो र?
अँ
टेस्टी भएको त है।
म मान्छे त बनाइन्छु उस्तै पऱ्यो, उस्तै पऱ्यो नि, सामान चाहिँ हुनुपर्छ सबै चिज डुप्लिकेट बनाइन्छ मैले। आज त एउटा पनि फुटेको छैन, लेयर पनि पातलो कस्तो मिठो भएको के है।
मिठो भएछ। दामी भएछ त सुप। यो त त्यो कमर्सियलको जस्तै भएको कि दोकानतिरको जस्तो।
अरू चाहिँ नि, अरू चाहिँ
मिठो भएछ।
मेरो फेभरेट हो नि त यो चिली ओइल। जस कपडा कपडा खाऊ है बुढो, सेलै जान्छ।
नेक्स्ट कस्तो मिठो भएको यो दुइटाको। पोख्यो यो त। चिल्ली पो बेस्ट भएछ हौ।
छिट्टै मिठो लाग्यो
अँ, मिठो पनि लाग्यो।
क्या, दामी भएको मोमो त आज त। कतिलाई त्यस्तो हुन्छ, पकाउँदै एउटा खायो अनि फेरि एकछिनमा एउटा खायो गऱ्यो भने त्यो कन्टिन्यू यसरी खाए जस्तो खाए जस्तै लाग्दैन मलाई चाहिँ। त्यही भएर म एकैचोटि खान्छु नि, त्यो पकाउँदै एउटा चाखौँ दुइटा चाखौँ भने उसले चाखौँ अघि भन्दै थियो, यहाँ हाल्नु त म त एकैचोटि हो। पसिना आएसम्म खाए जस्तै लाउन्न, तातो तातो। शिलाजीले बनाए जस्तो भयो। दाजुले नि अरि बनाउँछ नि त बिचरा, क्या दामी बनाउँछ दिदीले त।
छिटो नि बनाउनुहुन्छ क्या।
सही पिरो होला
मलाई त्यस्तै पिरो मनपर्छ, खाए जस्तै लाउन के, हामी पिरो खाइराख्ने मान्छेहरूलाई त। मोमो थपौँ है,
आजको चाहिँ टेस्टी भयो।
खाऊ ल। तिमी कोक नखाउ न बुढो, पहिला यो टन्न खाऊ अनि लास्टमा खाने कि कोक खायो भने अगाइ जान्छ।
हो।
आमालाई पनि मैले त्यही भनेको कि आमाले पनि कोक हतार हतार खानु अनि पछि मोमो खानै सक्दैन कि। त्यो अलिक ठुल्ठुलो भएछ लास्टको मोमो है, तर मिठो हुन्छ ठुल्ठुलो। ल मोमोसँग कोक क्या दामी मिल्छ है, दुईजनाको जोडा मिल्छ क्या जोडा।
कोक र मोमो
कोक र मोमो, कोक र चाउमिन। अब चाहिँ अघि त कस्तो आत्तै थियो भोक लागेर, अब त अगाडि जस्तो भएको हौ।
मिठो।
लास्ट वान खान्छु है अब म, सक्दिनँ अनि। ठुल्ठुलो छ क्या मोमो आजको। जुस चुहेको भयो, मिठो
एउटा खाउँ न लास्ट।
भयो बुढो। जबरजस्ती खानु क्या।
मलाई चाहिँ चिल्ली ओइल चाहिँ मन पऱ्यो है, चिल्ली ओइल, चिल्ली र ओइलको यो चाहिँ मन पऱ्यो मलाई।
अब त उतै लैजाऊ न, अब रानीले नखाने भएपछि, चिल्लीको रानीले नखाने भएपछि तिम्रो
ल ल ल,
सबै जुस चुहेको
यस्तो होला जस्तो चाहिँ मानेको थिइनँ मैले यसको।
अचार। सरी है, तिमीले विश्वासै गर्दैनौ क्या मैले यस्तो बनाउँछु भनेर।
त्यही त।
मम्मी एउटा खा।
न म त सक्दिनँ, अब त भयो। अब 2-3 दिनसम्म मोमोको नाम कसैले नलिँदै नि हुन्थ्यो नि, नलिँदै नि हुन्थ्यो नि जस्तो हुन्छ। त्यसपछि फेरि हौ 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 हुन्छ। कहिले चाहिँ मोमो मात्र खाइराख्नु मन लाग्छ, कहिले चाहिँ थुक्पा मात्र खाइराख्नु मन लाग्छ, कहिले चाहिँ चटपटो मात्र खाइराख्नु मन लाग्छ।
आज त्यो सुप पनि स्ट्रङ छ, सुप पनि अर्कै उसो भयो
स्ट्रङ भन्दैन क्या यसलाई, टेस्टी भन्छ।
कि, अर्कै टेस्ट आएको क्या, मिठो क्या।
पुरै यहाँ त जुस पो चुहेको रहेछ त, के रहेछ भने त। ए बुढो मोमो हाल्थ्यौँ,
पुग्यो पुग्यो, यो लास्ट तिमी खानु।
म त खाँदिनँ साथी, सुनकै हात दिए नि म खानेवाला पनि छुइनँ। अब चाहिँ भयो,
मैले हान्थेँ है त।
सुनको हात त दिन्न दिन्न होला पक्कै नि तिमीले, तर म खानेवाला पनि छैन। पेट अगाइसक्यो, मलाई अगाएपछि म त्यो जबरजस्ती कम्प्रोमाइजमा चाहिँ हुँदैन। हाम्रो पेटमा ट्याक्क अट्ने भएपछि बास फिनिस। ल हामीले चाहिँ खाइसक्यौँ है, एकदम मिठो लाग्यो, तातो तातो मोमो सपलक सपलक मिलिसक्यो, भ्याइसक्यो। हजुरहरूलाई के कस्तो लाग्यो हाम्रो भिडियो हेरेर कमेन्ट गर्नु नबिर्सिनु होला भन्दै अलिकति भिडियोबाट अब हामी बिदा दिन्छु ल, बाई बाई। हजुरहरू सबैजनालाई धेरै माया।